म Rupesh Kumar Mishra, Eden Academy Consultancy धरानको हामीले ब्रान्च यहाँ इन्टरनेसनल इडेन कन्सल्टेन्सीको म यहाँको इटहरी ब्रान्चको चेयरम्यान।
यो एजुकेसन कन्सल्टेन्सी इटहरीमा बगैँतीको रूपमा खोलिएका कन्सल्टेन्सीहरू छन्। ती बिचमा पनि इडेन एजुकेसन कन्सल्टेन्सीमा चाहिँ अन्य कन्सल्टेन्सीभन्दा फरक के?
यो अन्य कन्सल्टेन्सी भन्दा पनि यसमा हामी एकाडेमिक टिम मिलेर खोलेका छौँ, जस्तै कलेज पढाउने सरहरू मिलेर र पूर्वमा सबभन्दा पुरानो कन्सल्टेन्सी खोल्ने मोहन तिगेला सर पनि यसमा इन्भल्भ हुनुहुन्छ। उहाँ नेका यो कन्सल्टेन्सीहरूको सङ्गठन नेकाको प्रदेश नम्बर 1 को प्रमुख पनि हुनुहुन्छ अनि उहाँ पनि इन्भल्भ हुनुहुन्छ। साथै हामी यहाँ टिचरहरू एकाडेमिक टिम मिलेर खोलेका छौँ। अब यसमा विद्यार्थीहरूलाई हामी आफैले त्यसको बारेमा इन्फर्मेसन दिनुभन्दा पनि कलेजकै प्रतिनिधिहरूबाट उनीहरूले राम्रो इन्फर्मेसन लिन सक्छन् भनेर यो फेयरको आयोजना गर्न लागेको र गत वर्ष पनि हामीले गरेका थियौँ। यसपालि अब 8 गते धरानमा र 9 गते इटहरीको दुर्गा पार्टी प्यालेसमा हुँदैछ। अब यसको टाइम बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म हुन्छ।
विद्यार्थीहरूले चाहिँ, स्टुडेन्टहरूले चाहिँ यो फेयरको फाइदा कसरी लिने?
फेयरको फाइदा भनेको अब उनीहरूले डाइरेक्ट कलेज युनिभर्सिटीका प्रतिनिधिहरूसँग गफ आफ्नो कुरा गर्न सक्छन्। उनीहरूलाई मनमा लागेका कुराहरू डाइरेक्ट प्रतिनिधिहरूसँग सोध्न सक्छन्। अब यो बाहिरका प्रतिनिधि र हाम्रो यहाँकोमा कस्तो फरक छ भने हामीले धेरै कुराहरू प्रश्न नगरिकन उनीहरूलाई विद्यार्थीलाई कसरी लोभ्याउने भन्ने तरिकाले भन्छौँ। उनीहरू प्रश्न पारेर डाइरेक्ट कुरा गर्छन्। हाम्रो कन्सल्टेन्सी, हाम्रो यो कलेज यो ऱ्याङ्किङमा यति नम्बरमा पर्छ, हाम्रो जब प्लेसमेन्ट यस्तो छ, त्यहाँको वेदर यस्तो छ, यसको टिचिङ फ्याकल्टी यस्तो छ, यसको पढाइ यस्तो छ भने उनीहरू प्रष्ट रूपमा कुरा गर्छन्। भने यहाँ अब हामीले अरू कन्सल्टेन्सीहरूतिर हेर्दाखेरि त्यो विद्यार्थीलाई प्रष्ट कुरा भन्दा पनि अलिकति त्यो क्लियर नगरेर आफ्नो पनि त्यसमा लोभ गरेर गर्ने भएकोले डाइरेक्ट हामी अब यसमा मेडिएटरको मात्रै उ गरिदिन्छौँ, विद्यार्थीले डाइरेक्ट प्रतिनिधिसँग कुरो गर्नु सक्छन्।
जस्तै धरानपछि इटहरीमा हुँदैछ, जस्तै फेयरको चाहिँ अपेक्षा कस्तो गर्नुभएको छ, कति विद्यार्थीहरू सहभागी हुने, कार्यक्रमको व्यवस्थापन कसरी कस्तो गर्दै हुनुहुन्छ?
हजुर। फेयरमा लगभग हामी 500 भन्दा बढी विद्यार्थीहरूको उपस्थिति रहने अपेक्षा गरेका छौँ र त्यसमा अब यसमा +2 सकेका, ब्याचलर सकेका, प्लस मास्टर सकेर पिएचडीहरू पनि गर्न जाने त्यस्ता पनि विद्यार्थीहरू त्यसमा अथवा जो टिचरहरू हुनुहुन्छ, जो अध्यापन गराउँदै हुनुहुन्छ, उहाँहरू पनि फर्दर स्टडी एमफिल पिएचडीहरूको लागि यसमा आउने उहाँहरूको पनि निकै राम्रो उपस्थिति हुने हामीले आशा गरेका छौँ।
इटहरीमा चाहिँ शाखा सञ्चालन भएपछि यहाँको कन्सल्टेन्सीको मार्केटको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
निकै राम्रो भएको छ। अब जस्तै छोटो समयमै हामी धरानमा त यो निकै पुरानो छ, 11 वर्ष भयो, तर इटहरीमा छोटो समयमा पनि विद्यार्थीको मन जित्न सफल भएको छ। यो अरू कन्सल्टेन्सीहरू निकै पुराना थिए, तर हामीले छोटो समयमै विद्यार्थीको मन जितेर अब यो यसमा निकै राम्रो इटहरीमा यसले मार्केट लिएको छ भन्न सकिन्छ।
यो फेयरको लागि चाहिँ स्टुडेन्ट विद्यार्थीहरूलाई इटहरी शाखाको अध्यक्ष हिसाबले के आह्वान गर्नुहुन्छ अन्तिममा?
म सम्पूर्ण विद्यार्थीहरूले जो 12 कक्षाको रिजल्ट भर्खर आएको छ, उहाँहरूले जुन एउटा फर्दर स्टडीको सोच बनाउनु भएको छ, अब यसमा हामी क्यारियर काउन्सिलिङको पनि राखेका छौँ। लगभग विभिन्न कलेजका युनिभर्सिटीका मान्छेहरूसँग उहाँहरू डाइरेक्ट आफ्नो मनमा लागेका जिज्ञासाहरू सोध्न सक्नुहुन्छ, उहाँहरूले आफ्नो मनमा लागेका प्रश्नहरूको उत्तर त्यहाँ पाउन सक्नुहुनेछ। त्यस्तै ब्याचलर गरेका विद्यार्थीहरू त्यसमा अब बाहिर गएर, यो विदेश गएर कस्तो त्यसको अब स्कोपहरू छ, के के अगाडि त्यसको स्टडी गर्न सकिन्छ, कुन कुन विषय चाहिँ रोज्न सकिन्छ, वर्ल्ड वाइड स्कोप कस्तो छ। जस्तै अब पढेर नेपालमा कुनै सब्जेक्टको स्कोप अलिक कम हुनसक्छ, विदेशमा अलिक धेरै हुनसक्छ। त्यसको बारेमा जस्तै अब कोही मास्टर्स गर्नुभएको छ भने पिएचडी एमफिलहरूको पनि अब America, Europe, Canada, Australia, Japan, New Zealand यस्तो देशहरूको डाइरेक्ट प्रतिनिधिहरूसँग उहाँहरूले आफ्नो मनमा लागेका जिज्ञासाहरू त्यो लिन सक्नुहुन्छ। जिज्ञासा उहाँहरूको जुन छ त्यो सबै जिज्ञासाहरू मेटाउन सकिन्छ, सबै आफ्ना मनमा लागेका प्रश्नहरूको उत्तर उहाँहरूले पाउनुहुनेछ। र त्यसको लागि म सम्पूर्ण विद्यार्थीहरू जो प्लस टू पास गरेर बस्नुभएको छ, ब्याचलर गर्नुभएको छ, मास्टर, उहाँहरूलाई यो मेलामा आएर र आफ्नो मनमा लागेका जिज्ञासा, क्यारियरको कुराहरू, यो सबै आफ्नो मनमा लागेका प्रश्नहरूको सबै यसमा हामीले समाधान गर्ने व्यवस्था मिलाएको छौँ। त्यो उहाँहरूलाई एकचोटि आएर मेलामा आफ्नो एब्रोड स्टडीको बारेमा, फर्दर स्टडीको बारेमा सम्पूर्ण जानकारी लिन अनुरोध गर्दछु।
इटहरीको कुन ठाउँमा, कुन मिति, कुन समयमा र त्यो कन्सल्टेन्सीको मुख्य आकर्षक व्यक्तित्व को आउँदै हुनुहुन्छ?
जस्तै यो इटहरीको दुर्गा पार्टी प्यालेस आइतबारेमा हुँदैछ। 9 गते सोमबार 26 तारिकको दिन बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म हुन्छ। अब यसमा हामी इटहरीका सम्पूर्ण कलेजका प्रिन्सिपल सरहरू र अरू यहाँका जुन इन्टेलेक्चुअल पर्सनहरू हुनुहुन्छ उहाँ सबैलाई हामीले निम्तो दिएका छौँ, उहाँहरू पनि आउनुहुन्छ यसमा। र यो कार्यक्रमलाई हामी एकदम भव्यको रूपमा, पूर्वमै एकदम ठुलो मेलाको रूपमा हामीले यसलाई आयोजना गर्न लागेका छौँ।